नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ र यस नयाँ च्याप्टरमा हामी विभिन्न इकोसिस्टम्सका बारेमा चर्चा गर्नेछौँ भने ती इकोसिस्टम्सका बारेमा चर्चा गर्न अगाडि हामी एउटा जेनरल इकोसिस्टममा के कस्ता कम्पोनेन्ट्सहरू चाहिन्छन् ती सबैका बारेमा बुझ्नेछौँ। हामी यहाँ यस दुईटा इमेजमा हेर्न सक्छौँ कि यहाँ दुई प्रकारको इकोसिस्टम मेन्सन गरिएको छ। सो पहिलो प्रकारको इकोसिस्टमको रूपमा हामी यहाँ पोन्ड इकोसिस्टमलाई हेर्न सक्छौँ भने दोस्रो प्रकारको इकोसिस्टमको रूपमा हामी यहाँ ल्यान्ड इकोसिस्टमलाई हेर्न सक्छौँ। र यिनीहरू पनि विभिन्न प्रकारका हुन सक्छन्, जस्तै कि हाम्रो जुन पोन्ड इकोसिस्टम वा एक्चुअली वाटर इकोसिस्टममा हाम्रो पोन्ड इकोसिस्टम आउन सक्छ, रिभर इकोसिस्टम आउन सक्छ, ओसन इकोसिस्टम आउन सक्छ भने ल्यान्ड इकोसिस्टममा हाम्रो यस्तो ग्रासल्यान्ड इकोसिस्टम आउन सक्छ, एउटा फरेस्टको इकोसिस्टम आउन सक्छ। सो विभिन्न इकोसिस्टम्सहरू यहाँ आउन सक्छन्। सो हामी नेचर एन्ड इन्भाइरोमेन्टको टपिकको अन्डरमा हामी यी सब कुराका बारेमा चर्चा गर्नेछौँ। सो हामी यहाँ बेसिकली हेरौँ कि इकोसिस्टम भनेको हुन्छ के। An ecosystem is an ecological unit which consists of both biotic, that is living, and abiotic, that is non-living factors of the environment. So ecosystem भन्नाले यस्तो इकोलोजिकल युनिट हुन्छ जसमा दुवै कम्पोनेन्ट्सहरू हुन्छन्, बायोटिक कम्पोनेन्ट्स वा लिभिङ कम्पोनेन्ट्स र नन लिभिङ कम्पोनेन्ट्स वा जसलाई हामी एबायोटिक कम्पोनेन्ट्स भन्छौँ वा एबायोटिक फ्याक्टर्सहरू भन्छौँ। ओके, सो इन्भाइरोमेन्टको बायोटिक फ्याक्टर्सहरूको रूपमा लिभिङ बिइङ्सहरू हुन सक्छन् किनभने तिनीहरू नै लाइक लिभिङ छन्। ओके, भने नन लिभिङ फ्याक्टरको रूपमा हाम्रो सनलाइट हुन सक्छ, विन्ड हुन सक्छ, इभेन वाटर हुन सक्छ, टेम्परेचर हुन सक्छ। सो यी सबै हाम्रो नन बायोटिक वा एक्चुअली एबायोटिक कम्पोनेन्टको रूपमा हामी लिन सक्छौँ। सो यसरी हामीले यहाँ लाइक बेसिक इन्ट्रोडक्सन हेऱ्यौँ इकोसिस्टमको। अब हामी यी सबै कम्पोनेन्ट्सहरूका बारेमा नेक्स्ट भिडियोजहरूमा बुझ्ने प्रयास गरौँ।